पिता, पुत्र, पवित्र आत्मा एक साँचो परमेश्वरलाई महिमा होस्। बाराक मोर। येशूको साथमा क्रुससम्मको यात्रा। आज महान लेनकाल 44 दिन। दान दिनु। भजन सङ्ग्रह 112:5-9, इजिकियल 18:16, मत्ती 6:1-4। गरिबलाई थिचोमिचो गर्नेले तिनीहरूका सृष्टिकर्ताप्रति अवहेलना देखाउँछ, तर दरिद्रलाई दया देखाउनेले परमेश्वरको आदर गरेको हुन्छ। हितोपदेश 14:31। उदार चित्तले ऋण दिने, इमान्दारी साथ आफ्नो कारोबार चलाउने मान्छेको भलो हुन्छ। भजन सङ्ग्रह 112:5। पापले संसारमा त्यसको भयानक प्रभाव छोडेको छ। यसैले हामीसँग गरिब र सुविधाबाट वञ्चित भएका मानिसहरू, विधवाहरू, झुङ्गी झोपडीमा बस्नेहरू, प्रेम, वास्ता र दयाको अति नै आवश्यक परेका टुराटुरीहरू र सडकमा जिउने बालबालिकाहरू छन्। तर पापले मानिसको जीवनमा स्वार्थीपनको पाप छाप छोडेको छ। हामी आफ्नै मात्र वास्ता राख्छौँ र अरूको विषयमा प्राय चासो राख्दैनौँ। यस सन्दर्भमा दान दिने कार्यले एउटा महत्त्वपूर्ण भूमिका खेल्दछ। दान दिनु भनेको आवश्यकतामा परेको व्यक्तिप्रति सहानुभूति देखाउँदै पैसा वा कुनै थोक दिनु हो। जब तपाईँ दान दिनुहुन्छ तब परमेश्वरको कृपा तिनीहरूमा फैलाइरहनु भएको हुन्छ। हामी आफैलाई ती व्यक्तिहरूका स्थानमा राखौँ जुनहरूले धेरै थोरै मात्र सुविधा पाएका छन्। के हामी ती व्यक्तिहरूबाट त्यागिन वा बिर्सिन चाहन्छौँ जसलाई हामी प्रेम गर्छौँ? अरू स्थितिमा जस्तै यस्तो स्थितिमा पनि प्रभु येशूले भन्नुभएको त्यो वचन लागू हुन्छ। मानिसहरूले तिमीहरूसँग जस्तो व्यवहार गरून् भन्ने तिमीहरू चाहन्छौ, तिमीहरूले पनि तिनीहरूसँग त्यस्तै व्यवहार गर। सन्त मत्ती 7:12। परमेश्वरले हराएका र एक्लो मानिसलाई कहिल्यै पनि त्याग्नुहुन्न, न त हामीले नै त्यसो गर्नुहुन्छ। वास्तवमा बाइबलले भन्छ, उहाँले ती मानिसहरूको विशेष वास्ता गर्नुहुन्छ जसले आफ्नो वास्ता गर्न सक्दैनन्, जस्तै बालबालिकाहरू, वृद्ध वृद्धाहरू, गरिबहरू र शारीरिक रूपमा असक्षमहरू, टुराटुरीहरू र विधवाहरू। परमेश्वरले हाम्रो प्रेमिलो कार्यहरूद्वारा पनि तिनीहरूप्रति उहाँको वास्ता प्रकट गर्नुहुन्छ। बाइबलले भन्छ, हाम्रो परमेश्वरले शुद्ध र दोषरहित रूपमा स्वीकार गर्नुहुने धर्म यो हो, टुराटुरी र विधवाहरूलाई तिनीहरूका निराशामा गरिने वास्ता। परमेश्वर भक्त मानिसहरू ती हुन् जसले भोकाहरूलाई भोजन र नङ्गाहरूलाई वस्त्र दिन्छन्। खाँचोमा परेकाहरूलाई दया देखाउनेले परमेश्वरको आदर गर्छ। येशू र उहाँका चेलाहरूले गरिबहरूलाई दान दिए, यूहन्ना 12:6। अनि विश्वासीहरूलाई गरिबहरूलाई सम्झना गर्नुपर्छ भन्ने सल्लाह दिएको छ, गलाती 2:10। सधैँ गरिबहरूलाई सहायता गर्ने परमेश्वर भक्त तबिताको प्रशंसा गरिएको छ। एकपल्ट येशूले धनी जवान शासकलाई उसका सबै थोक बेचेर त्यो गरिबहरूलाई दिनु अनि उहाँको पछि लाग्नु भनी भन्नुभयो। येशूले दिनुभएको चुनौती त्यस जवान मानिसको भक्ति कुन कुराप्रति छ भनी प्रकट गर्नलाई थियो। काहीँ उसले प्रभुलाई भन्दा बढी पैसालाई प्रेम गर्थ्यो कि? त्यसको मुख्य कुरा प्रभुको पछि लाग्नु मात्र थिएन। त्यसले परमेश्वरको हृदय र योजनामा गरिबहरूको स्थान कस्तो छ भन्ने प्रकट गर्दथ्यो। यो मानिस फर्कियो र येशूलाई छोडेर गयो। उसको सम्पत्ति भाग लाउन ऊ तयार थिएन। त्यसो गरेर ऊ चेला बन्न तयार नभएको उसले देखायो। लेन्टको समयले हामीले खाँचोमा परेकोलाई पैसा दिनु र वास्ता देखाउनु क्रिस्चियन विश्वासको महत्त्वपूर्ण प्रकटीकरण हो भनी स्मरण गराउँछ। अनि दिने कार्य आफैतिर ध्यान खिच्नको निम्ति होइन, तर परमेश्वरप्रतिको साँचो प्रेमको कारण गरिनुपर्छ भन्ने बलवाट हो। दान दिनु परोपकारको कार्य हो र यो परमेश्वरले मात्र देखाउनु पर्छ र अरूलाई देखाउनको निम्ति गर्नु हुँदैन भनी येशूले शिक्षा दिनुभयो। परमेश्वरप्रतिको प्रेमको कारण दिनेहरूले आफूले दिएको घोषणा गर्दैनन् वा त्यसतर्फ अरूको ध्यान खिच्दैनन्। जब हामी परमेश्वरले हामीलाई दिनुभएका थोकहरू अरूको जीवनलाई प्रभावित पार्नको निम्ति दिन्छौँ, तब त्यसका परिणामहरूले।
अहिले र अनन्तता दुवैमा भिन्नता ल्याउनेछ भनी हामी भरोसा गर्न सक्छौँ। आफूलाई यो सरल प्रश्न गर्नुहोस्, के म अझै ती मानिसहरूलाई खोजिरहेको छु जसले मेरो सहायताको खाँचो छ, वा के मैले कहिले तिनीहरूका कठिनाइहरू जान्ने कोसिस गरेको छु र सहानुभूति व्यक्त गर्न तिनीहरूकहाँ गएको छु? दान दिनु भनेको पैसा दिनु मात्र होइन, यसमा काम, सुविधा पाएकाहरूप्रति एक व्यक्तिको समय, ध्यान, योग्यता, भोजन, औषधि, आश्रय, स्पर्श र मुस्कान लगायत सबै कुरा सामेल हुँदछ। यस्तै कार्यले हाम्रो परमेश्वरले प्रसन्न तुल्याउँछ। यसकालमा हामी जुन व्यक्तिको सम्झना गर्छौँ उहाँको कथाको वर्णन गर्दछु। पछिल्लो समय मैले कहिले गरिब मानिस, टुराटुरी वा विधवाहरूलाई सहायता गरेँ? पेलिएको र बेवास्ता गरिएकाहरूप्रति मेरो जिम्मेवारी के के छन्? दुःख परेका र खाँचोमा परेकाप्रति परमेश्वरको प्रेम देखाउन म कुन कदमहरू चल्दछु र कस्तो निर्णय गर्दछु? म मेरो आम्दानीको एक निश्चित अंश अत्यन्त खाँचोमा परेकाहरूलाई सहायता गर्नको निम्ति छुट्याउनेछु। एक मुस्कान, कोमल स्पर्श र साँचो सानो सहायताको खाँचोमा परेकाहरूलाई म बेवास्ता गर्ने छैन र पन्साउने छैन। म सुविधा नभएका र पेलिएकाहरूलाई परमेश्वरको स्वरूपमा सृष्टि गरिएका मेरो दाजुभाइ दिदीबहिनीहरूको रूपमा हेर्नेछु। प्यारो प्रभु, हामी जान्दछौँ हामी स्वार्थी बनेको छौँ र दुःख पाइरहेका र खाँचोमा परेकालाई हामीले बेवास्ता गरेको छौँ। हामीलाई क्षमा गर्नुहोस् र हामीमाथि दया गर्नुहोस्। तपाईँले जसरी तिनीहरूलाई प्रेम र वास्ता गर्नुहुने थियो, त्यसरी नै तिनीहरूलाई प्रेम र वास्ता गर्ने तपाईँको क्षमता हामीले दिनुहोस्। टुराटुरी, त्यागेकाहरू, आश्रयहीन र साँच्चै खाँचोमा परेकालाई प्रेम गर्न मलाई सहायता गर्नुहोस्। येशूको नाममा म प्रार्थना गर्दछु, आमेन।